अबदेखि केएमसीमा अकुपञ्चर सेवा पनि सञ्चालनमा। के हो अकुपञ्चर पद्धति, कसरी हुन्छ उपचार? नेपाली कंग्रेसको संस्थापन इतर समूहका लोकप्रिय नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्मा नेतृत्वको काठमाडौँ मेडिकल कलेज टिचिङ अस्पतालमा प्राचीन चिनिया पद्धतिको अकुपञ्चर सेवा समेत सञ्चालनमा आएको छ। काठमाडौँका कैयौँ सरकारी अस्पतालको भन्दा न्यून शुल्कमा नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको केएमसीले बिहान र साँझको समयमा ओपीडी सहितको अकुपञ्चर सेवा सञ्चालनमा ल्याएको छ। पछिल्लो समयमा अकुपञ्चर चिकित्साबारे सचेतना बढ्दै गएको र यही कारण केएमसीमा समेत अकुपञ्चर सेवा छ कि छैन भन्दै खोजी गर्नेको संख्या बढेपछि यो सेवा सुरु गरिएको काठमाडौँ मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद दाहालले जानकारी दिए। पछिल्लो समयमा नेपाल सहित विश्वभर नै स्वास्थ्य उपचारका लागि प्रभावकारी विधिका रूपमा अकुपञ्चर चिकित्सा विधिको प्रयोग र यसको विश्वसनीयता बढिरहेका बेला केएमसीको यो प्रयास निकै सफल हुने दाहालको विश्वास छ। काठमाडौँ मेडिकल कलेजमा अकुपञ्चर सेवा प्रदान गरिरहेका अकुपञ्चर स्पेशलिस्ट डाक्टर झुलाराम अधिकारीले सूत्र टिभीसँग कुराकानी गर्दै अकुपञ्चर पद्धतिको सुरुवात, यसको प्रयोग र प्रभावकारिताबारे प्रश्न पार्दै अकुपञ्चर सेवा लिन चाहनेहरूलाई काठमाडौँ मेडिकल कलेजमा आउन आग्रह गरेका छन्।
अकुपङ्चर भनेको चाहिँ खास चाइनिज चिकित्सा पद्धतिको एउटा मुख्य चिकित्सा पद्धति हो। यो विशेष गरी पूर्वीय चिकित्सा पद्धतिहरू, चाइनिज चिकित्सा पद्धति र एउटा आयुर्वेद, यी चाहिँ प्राचीनतम पूर्वीय चिकित्सा पद्धति हुन्। मोडर्न एलोपेथी पनि बरु पछि विकास भएको चिकित्सा पद्धति हो। विशेष गरेर अकुपङ्चर भनेको चाहिँ चाइनिज चिकित्सा पद्धति हो, चाइनाबाट विकास भएको।
जस्तो यो चाहिँ मोडर्न चिकित्सा र आयुर्वेदको संयोजन हो भन्न मिल्छ आजको दिनमा?
त्यसरी पनि नभनौँ, खास चाहिँ कस्तो भने प्राचीन चिकित्सा पद्धति हो, उसको आफ्नै थ्योरी छ। चाहिँ शरीरमा विभिन्न खाले मेरिडियन च्यानलहरू हुन्छन् जसमा चाहिँ प्राण शक्ति भनौँ न, त्यसलाई चाहिँ चाइनिजले चाहिँ छी भन्छ। त्यो एनर्जी चाहिँ निरन्तर रूपमा बगिरहेको छ। यदि त्यो स्मुथली बग्यो, थरोली बग्यो भने हामी स्वस्थ रहन्छौँ। तर त्यसमा केही ब्लकेज भयो, त्यो च्यानलहरूमा काहीँ न काहीँ रुकावट भयो भने चाहिँ हामीलाई रोग लाग्छ। र अकुपङ्चरले चाहिँ अकुपङ्चरका निडिलहरूले तिनै च्यानलहरूमा रहेका अकु पोइन्ट्सहरू, अकु बिन्दुहरू हुन्छन्, त्यसमा हामीले निडलको माध्यमबाट त्यो ब्लकेजहरूलाई त्यसलाई खोल्ने काम गर्छौँ र त्यो छी एनर्जी चाहिँ स्मुथली फेरि पास हुन्छ र त्यसबाट फाइदा हुन्छ भन्ने यो चाहिँ चाइनिज चिकित्सा पद्धतिको थ्योरी हो, यसको मुख्य थ्योरी भनौँ न।
जस्तो यसमा यसको प्रभावकारिता चाहिँ कतिको छ, यो कतिको महँगो प्रविधि हो, के छ यस्तो चाहिँ?
अब यो के हो भने चाइनिज चिकित्सा भएको हुनाले नेपालमा चाहिँ धेरै अलि पछि नै आएको हो। खासमा यसको इतिहास हेर्दाखेरि चाहिँ जुन अरनिको हाइवे निर्माण गर्ने क्रममा चाइनिजहरू आउँदाखेरि उनीहरूले नै लिएर आए। उनीहरूले सुरुमा चाहिँ आफूलाई प्रयोग गरे अथवा नेपालीहरूलाई पनि प्रयोग गरे काम गर्ने, अनि त्यस्तै त्यस्तै गरेर अनि नेपालको केन्द्रीय आयुर्वेद चिकित्सालय नरदेवी छ, त्यहाँ चाहिँ 2041 सालदेखि चाहिँ अकुपङ्चर सेवा सुरु भएको हो, जुन चाहिँ अझै पनि चलिरहेकै छ। र वीर हस्पिटलमा पनि 17 वर्षसम्म एउटा अकुपङ्चर युनिट सञ्चालन भएको थियो पहिला, जुन चाहिँ अहिले बन्द छ। र अहिले चाहिँ हामीले केएमसीमा पनि यो एकदमै प्रभावकारी भएको कारणले हामीले सुरु गऱ्यौँ भनेर बिहान र बेलुका चाहिँ सुरु गर्दैछौँ।
अकुपञ्चर पद्धतिबाट कस्ता बिरामीका लागि उपयुक्त हुन्छ र कुन रोगमा कसरी उपचार गर्ने भन्ने जानकारी दिँदै केएमसीकै अकुपञ्चर स्पेशलिस्ट डाक्टर काशी खतिवड़ाले न्यूनतम शुल्कमै प्राचीन चिनिया चिकित्सा पद्धतिबाट विभिन्न स्वास्थ्य समस्याको प्रभावकारी उपचार गर्न सकिने उल्लेख गर्दै यसको उपचार विधि र सुरक्षाबारे जानकारी दिए।
अकुपङ्चर भनेको चिनिया चिकित्सा पद्धति हो। यसमा हामीले मसिनो सियो, जुन स्टेनलेस स्टिलको खिया नलाग्ने सियो हुन्छ, त्यसको प्रयोग गरेर शरीरका विभिन्न भागमा त्यस्तै खालका पौराणिक युगमा भनौँ न चाइनिज डक्टरहरूले चाहिँ एकुपोइन्ट भनेर बनाएका छन्। ती 361वटा भनेर तोकिएका छन्। ती पोइन्टहरू, हरेक पोइन्टहरूका इन्डिकेसन कुन रोगमा कस्ता कस्ता पोइन्टहरू छान्ने भन्ने आधारमा चाहिँ हामीले एकुपङ्चर गर्छौँ। त्यो गर्दा अहिले हालसाल हामीले प्रयोगमा ल्याइरहेको चाहिँ नसा सम्बन्धी रोगहरू जस्तै हात खुट्टा झमझमाउने, निदाउने, दुख्ने, पोल्ने खालका रोगहरू भयो। अरू हड्डी सम्बन्धी समस्या, हड्डी र मांसपेशी सम्बन्धी समस्याहरू जस्तै हड्डीको खिएको, नसाहरू च्यापिएर भएको यस्ता समस्या भए। अर्को चाहिँ एकुपङ्चरमा अहिले धेरै चलेको भनेको प्यारालाइसिसका केसहरू। प्यारालाइसिस भएर हात खुट्टा नचलेका भनौँ न, शरीरको आधा भागै नचलेको अथवा शरीरको एक अङ्ग नचलेको अथवा सानो एउटा औँला मात्रै कुनै भाग नचलेको, फेसको भाग नचलेको, बेल्स प्याल्सी भन्छ, मुख बाङ्गिने, त्यो पनि नसाकै समस्या हो। त्यस्ताको लागि पनि धेरै नै राम्रो छ।
अर्को पिसाब सम्बन्धी समस्या, न्युरोजेनिक ब्ल्याडर भन्छन्, विभिन्न नसाका समस्याहरूले हुन्छ, त्यसमा पनि अकुपङ्क्चर धेरै राम्रो प्रमाणित भइसकेको छ, रिसर्च पेपरहरू पनि छन्। त्यसपछि अरू समस्याहरूमा जस्तै अर्थोमा जाने जति पनि केसेसहरू हुन्छ भनौँ न, पोस्ट सर्जिकल केसेसहरूमा म्याक्सिमम् पेन भयो भने त्यो पेन म्यानेज गर्न, पेन रिड्युस गर्नलाई पनि एकुपङ्क्चर असाध्यै प्रभावकारी छ। अरू जस्तै टाउको दुखाइ, माइग्रेन टाउको दुखाइ भयो, अरू जस्तै कुनै पनि किसिमका क्यान्सर जन्य रोगहरूमा पनि जुन विशेष दुखाइ हुन्छ त्यसमा पनि असाध्यै प्रभावकारी छ।
जस्तो यसको यो महँगो चाहिँ कस्तो हो यो प्रविधि? अब प्राचीन भएको भएर अलिकति अब अहिले प्रयोगमा पनि कम होला, स्वाभाविक रूपमा अलिक महँगो पनि हो कि?
जसरी प्रभावकारिताको हिसाबले हेर्दाखेरि अकुपङ्क्चर थेरापीलाई त्यस्तो महँगो थेरापी भन्न पनि सकिँदैन। हामीले थोरै दिन रोग अनुसार भनौँ न, सामान्य कहिलेकाहीँ हामीले हाम्रो दैनिक जीवनमा गर्ने गल्तीहरू, सामान्य ढाड दुखाइहरू, हातहरू दुख्ने, कुमहरू दुख्ने, जस्तै फ्रोजन सोल्डर भन्छन्, त्यो साना साना हाम्रा गल्तीहरू दैनिक हाम्रो लाइफस्टाइलका समस्याहरूले गर्दा हुने समस्याहरू 4-5 दिन गर्दाखेरि 4-5 सेसनमै एकदमै राम्रो हुन्छ। त्यो हिसाबले 600-700 यस्तै यस्तै पर्न आउला होइन, त्यो हेरिकन ठाउँ हेरिकन अलिअलि फरक होला, धेरै महँगो प्रविधि छैन। कुनै कुनै केसहरू जस्तै नसाका प्यारालाइसिसका केसहरूलाई चाहिँ अलिक लामो समय जानुपर्ने हुन्छ, त्यो हुँदा पनि यसलाई धेरै महँगो उपचार पद्धतिमा राख्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन, सस्तै छ।
जस्तो अकुपञ्चर सर्भिस लिनको लागि केएमसीमा आउँदाखेरि चाहिँ के गर्नु पर्यो एउटा पेसेन्टले?
केएमसीमा आउँदाखेरि हाम्रो केएमसी हस्पिटलमा हामीले बिहान र साँझ सेवा दिइरहेका छौँ। बिहान हामीले 7 बजेदेखि 9 बजेसम्म सेवा दिइरहेका छौँ। बेलुका चाहिँ हामी 5 बजे पछाडि 6-7 बजेसम्म पनि हामी बस्छौँ। उहाँ सेवा लिन आउन सक्नुहुन्छ, त्यति बेला हामी यहाँ उपलब्ध हुन्छौँ।
आएर ओपिडीमा टिकट काटेर आउनुभयो भने यहाँहरूले परीक्षण गर्नुहुन्छ, उपचार अगाडि बढाउनुहुन्छ।
हजुर, टिकट काटेर हजुर उपचार उहाँलाई के आवश्यक पर्छ, जस्तै यो चिनिया चिकित्सा पद्धतिमा एकुपङ्क्चर मात्रै नभएर, मसिनो सियो मात्रै नभएर जस्तै प्रविधि चाहिँ मैले अघि एकुपोइन्ट हुन्छन्, शरीरमा त्यस्तो बिन्दुहरू हुन्छन् भने त्यो बिन्दुहरूलाई एकुपोइन्ट सियोले मात्रै घोचेर नगरेर अरू कपिङ थेरापी भन्ने छ, मोक्जीभूषण भनेर हिट गरेर दिने पनि छ भने एकुप्रेसर जुन प्रेसर दिएर त्यस्ता पोइन्टहरूमा चाहिँ प्रेसर दिएर पनि गर्न सकिन्छ। त्यो चाहिँ नि हामीले डिजिज अनुसार, रोग अनुसार कस्तो केसमा कुन पोइन्ट युज गर्ने त भनेर त्यही अनुसारको पढेका हुन्छौँ इन्डिकेसन, त्यही प्रयोग गरेर डिसाइड गरेर गर्छौँ। अब सियो मात्रै कतिलाई सियो नै चोइस हुन्छ, कतिलाई कपिङ चोइस हुन्छ, उहाँहरूलाई चोइसलाई पनि ध्यानमा राखेर कतिले गरेर आउनु भएको हुन्छ। पहिला एउटा केस राम्रो भएको थियो, अब अहिले अर्को केसको लागि पनि मलाई विश्वासले आएँ भन्नेलाई उहाँहरूको चोइस अनुसार गर्न पनि धेरै कुराहरू 4-5 वटा आइटमहरू चाहिँ हामीसँग छ।
जस्तो यो अब स्टेनलेस स्टिलको निडल्सहरू जसरी प्रयोग हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले एउटै निडल्स प्रयोग गर्नुहुन्छ, यो शुद्धिकरण हुन्छ अथवा फरक फरक निडल्सहरू प्रयोग हुन्छ, कस्तो हुन्छ म्याम यो चाहिँ?
यसमा चाहिँ कस्तो हुन्छ भने निडल प्रत्येक बिरामीको आफ्नो निडलको सेट बनाउँछौँ हामी, प्रत्येकको निडलको सेट बनाएर त्यसमा नाम लेखेर टाँसेका हुन्छौँ। कसै कसैले चाहिँ त्यो दैनिक रूपमा नयाँ सियो प्रयोग गर्नुहुन्छ, नयाँ किनेर उहाँहरूले नै किनेर ल्याउनु पर्ने हुन्छ। म दैनिक रूपमा किनेर नयाँ सियो प्रयोग गर्छु भन्नेले त्यसरी गर्न पनि पाउनुभयो। अब खर्चको हिसाबले मिनिमाइज गर्नलाई हामीले अलिकति 2-4 दिनसम्म युज गरौँ न है, त्यो सियोले काम गर्ने भनौँ न, अब सियो बोधो नहुने बेलासम्म हामीले प्रयोग गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ हामीले निर्मलीकरण गर्नुपर्ने हुन्छ, त्यसलाई डिसइन्फेक्सन गराएर अटोक्लेभ मेसिनमा हालेर आफ्नो सेट बनाएर अटोक्लेभ गरेर 5 देखि 6-7 दिनसम्म हामीले त्यसलाई रियुज गर्न सक्छौँ।